उठ्यो। काङ्ग्रेसमा पनि त्यस्तै हो।
अस्थिरताको कुरा गर्नुभयो क्या तपाईँले, अस्थिरताको कुरा गर्नुभयो। अस्थिरताको सबैभन्दा बलियो कारक तत्त्व त माओवादी हो भन्छ नि त।
भन्नका लागि त भनिदिए भयो नि, फलानु मान्छे हो भनिदिए भयो। रियालिटी के हो, तथ्य के हो, तथ्य पेश गर्नु पर्यो त। माओवादीकै कारणले गर्दा अस्थिरता सिर्जना कसरी भयो, के कारणले गर्दा भयो, यो कारणले भन्दा कारण प्रश्न पार्न सक्नु पर्यो नि।
काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा अगाडिको घटनाक्रमलाई हेर्नु न, प्रत्येक घटनाक्रम निहाल्नुहोस् न काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा पहिलाका।
होइन, अस्थिरताको कारण माओवादी कसरी हो? ल कसैले भन्यो भने, ल कसैले भन्यो के अरे यो कारणले गर्दा माओवादी पार्टी अस्थिरताको मुख्य कारण चाहिँ हो, माओवादीकै कारण यो देशमा अस्थिरता सिर्जना भयो भनेर भन्नु पर्यो नि।
कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, केवल सत्ता मात्रै प्राप्तिका लागि तपाईँको पार्टी अध्यक्षले गरिराख्नु भएको छ नि त।
अहिले पनि तपाईँको त्यो हिजोको कुरा चाहिँ भयो। हिजो हामीले के भन्यौँ भन्दा नेपालको संविधान जारी गरिसकेपछि अब यो संविधानको पूर्ण कार्यान्वयनका लागि नेपालको अस्थिर राजनीतिबाट स्थिरतातिर नलगिकन यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन भनेर हामीले भन्यौँ। किनकि संविधान बनाउनुभन्दा अगाडि सरकार धेरै परिवर्तन चाहिँ भयो। 9 महिनाको सरकार चाहिँ तपाईँ ढल्यो, 9 दिनमै पनि 13 दिनमा सरकार चाहिँ तपाईँको चाहिँ ढल्यो होइन। त्यो बहानाले यो अस्थिरताभित्रबाट यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन, जनताले जे अपेक्षा हामीबाट गरेका छन् त्यो अपेक्षा समाधान गर्न सकिँदैन, यसका लागि स्थिरता चाहिन्छ। यसका लागि हामीले राजनीतिक ध्रुवीकरण गरेर चाहिँ माओवादी पार्टीले चाहिँ भन्यो।
भनेको
त्यो भएर नेकपा चाहिँ बनाएको माओवादी पार्टीले
माओवादीको अहिलेको बटम लाइन चाहिँ ओली नेतृत्वको सरकार जसरी पनि ढाल्ने भन्ने होइन हो भन्नुहोस् न, सकेका छैनौँ भन्नुहोस् न।
होइन, होइन कसरी हो ल कारण कसरी हामीले के गर्यौँ त? कारण भन्नु नि तपाईँले, म कारण भन्नु न, कारण भन्नु, प्रयास के गर्यौँ ल भन्नु,
तपाईँको पार्टी अध्यक्षले प्रयास नगरे हो र? कतिलाई प्रधानमन्त्री पद बाँड्दै हिँड्नुभयो भन्नुहोस् त?
कसलाई बाँड्यौँ ल भन्नु, को एकजना मान्छे यसले खडा गर्नुहोस् त ल, कसलाई हामीले प्रधानमन्त्री दिन्छौँ भने कसलाई कसलाई के भयो, के भयो, के भयो?
शेरबहादुर देउवालाई कतिपटक अफर गर्नुभयो क्या तपाईँको पार्टी अध्यक्षले? तपाईँको पार्टी अध्यक्षले प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर कतिचोटि गर्नुभयो भन्नुहोस् न प्रधानमन्त्री?
हामीले कहाँ गरेका छौँ? हामीले गरेकै छैनौँ।
तपाईँको पार्टी अध्यक्षले गर्नुभयो।
माओवादी पार्टीले मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर प्रधानमन्त्री बन्नै सक्नु हुँदैन। माओवादी र काङ्ग्रेस मात्रै मिलेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? त्यो छ पोजिसन छन्। अनि कसरी हामीले भन्छ हाम्रो हातमा छ त प्रधानमन्त्री दिने अहिले? कि त काङ्ग्रेस र हामी मात्रै मिलेर तपाईँको सरकार बन्ने भएको भए त प्रचण्डले भन्नुभयो कि क्या हो भनेर चाहिँ भन्दा कसैले पत्याउँथ्यो होला होइन।
अनि त्यस्तो कुराहरू आयो नि समय समयमा बाहिर आयो नि ओली।
आउनु त आउला सामाजिक सञ्जालमा बिहान खाएको बेला कसले के लेख्छ, साँझ खाएको बेला कसले के लेख्छ, त्यो नै आधिकारिकता होइन नि। आधिकारिकता भनेको त कहाँ भनियो, कता भनियो, कुन मिटिङमा भनियो, कहाँ तपाईँको माइनर लेखियो।
त्यसै त पछिल्लो समयमा माओवादी किन लचिलो बन्दै गयो काङ्ग्रेसप्रति भन्नुहोस् न, कारण के हो?
हाम्रो त कसैमा दुश्मनी छैन नि, हामी गर्नुपर्ने कसरी लचिलो भयो
लचिलो बन्दै जानु भएको छ नि। एमाले प्रति चाहिँ तपाईँहरू आक्रामक रूपमा उत्रिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष होइन, तर काङ्ग्रेसप्रति बिस्तारै लचिलो हुँदै जानु भएको छ। तपाईँ भिजिट भिसाको कुरा गर्नुहोस्, दुई बुँदे सहमतिमा आएर टुङ्गिनु भयो, त्यसपछि कुलिङ पिरियडको विषय आयो, त्यसमा पनि तपाईँको सक्रिय भूमिका देखिएन क्या संसदमा, जसरी तपाईँको भूमिका देखिनुपर्छ प्रमुख प्रतिपक्षको भूमिका।
छैन। हामीले भनेको त हाम्रो कुरा हामीले भन्यौँ हाम्रो विचारहरूमा काहीँ कतै भ्रम छ भन्ने कुरा हामीले लाग्दैन। हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालको अस्थिरताको अन्त्य गर्नका लागि विचार मिल्ने समूहहरू, पार्टीहरू बिचको एकता आवश्यकता छ। त्यसो भन्नाले कम्युनिस्ट विचार, मैले सुन्नु, कम्युनिस्ट म भन्दैछु, कम्युनिस्ट विचार बोक्ने शक्तिहरू एक ठाउँमा, लोकतान्त्रिक विचार बोक्ने शक्तिहरू एक ठाउँमा आएर दुई ध्रुवमा खडा हुनुपर्ने अहिलेको आवश्यकता हो भनेर हामीले पहिला भन्यौँ।
काङ्ग्रेससँग सत्ता सहकार्यको बार्गेनिङ भइरहेछ भन्नुहोस् न।
त्यसपछि हामीले कोसिस पनि गऱ्यौँ, एमालेसँग पार्टी एकता पनि भयो र अस्तिको तपाईँको पछिल्लो चरणसम्म आइपुग्दा एमालेसँग कम्युनिस्ट चरित्र नै छैन, कम्युनिस्ट व्यवहार नै छैन। त्यो भएर अब एमालेप्रति विश्वास गर्न सकिँदैन, एमाले भित्रको पनि केपी शर्मा ओलीप्रति विश्वास गर्न सकिँदैन, विश्वासघाती मान्छे चाहिँ हुन्। अब यिनीहरूसँग कुनै पनि हालतमा पार्टी एकता सम्भव छैन। यिनीहरूको नेतृत्वमा तपाईँको एमाले पार्टी रहिरहन्छ जबसम्म त्यहाँसम्म यिनीहरूसँग एकता असम्भव कुरा हो भने हामीले भन्यो, यो हाम्रो विचार प्रश्नै भन्यो। त्यसपछि अहिले के भन्यो भन्नुहुन्छ भने हामीले भनेको नेपाली काङ्ग्रेससँग कुरा हाम्रो त अरू केही पनि छैन। नेपाली काङ्ग्रेस हामीले के भन्यो भन्नुहुन्छ भने अहिले गठबन्धन टुटाएर आउनुहोस् भने हामीले भनेका छैनौँ।
अनि सत्ता विमुख हुँदा
हामीले भन्यौँ के भन्दाखेरिमा यदि तपाईँलाई अप्ठ्यारो चाहिँ छ, हाम्रो सहयोग चाहिन्छ भने तपाईँहरू कहाँनिर हजुर।
सत्ता विमुखको यति साह्रो छटपटी किन देखाइराख्नु भएको छ क्या तपाईँहरू? सत्ता विमुखको यति साह्रो छटपटी चाहिँ किन?
के को छटपटी छ? ल यिनीहरूले तपाईँ हाम्रो छैन छैन आफ्नो विचार हामीले त कसैसँग गाली गलोज त हामीले गरेका छैनौँ नि।
तपाईँको पार्टी अध्यक्षले पोख्या पोखै छन् गुनासो जम्मै।
केही गर्यौँ हामीले? हामीले उठाएका विषय भने त विकास निर्माणका कुरा हामीले उठायौँ।
अनि प्रचण्डले एक वर्ष अगाडि चाहिँ काया पलट नै थियो, अहिले चाहिँ सबै बिग्रियो भन्नुहुन्छ क्या?
सुन्नुहोस् है, विकास हामीले भन्यो विकास निर्माणको कुरा हामीले गऱ्यौँ, जनताको विकास निर्माणको कुरा हामीले उठायौँ, जनताको सुशासनको विषय हामीले उठायौँ, जनताको तपाईँको सामाजिक न्यायको विषय हामीले उठायौँ, आर्थिक समृद्धिको विषय उठायौँ। यो विषय त जनताको विषय हो त, माओवादी पार्टीको विषय कसरी भयो?
यही कुरा त हामीले संसदमा बोलेका हौँ त। त्यो बाहेक अरू के हामीले बोलेको कुरा केही देख्नु भएको छ तपाईँले? हामीले केही भनेका छौँ? यो कुरा भएन, यो कुरा हुनुपर्छ, जनताको कुरा हो, जनताको कुरा हामीले बोल्दै हो, जहाँ बोल्छौँ जनताको कुरा हामीले बोल्छौँ नि। भने यसमा कुनै हाम्रो आग्रह पूर्वाग्रह चाहिँ छैन।
भिजिट भिसा प्रकरणमा दोहोरो चरित्र चाहिँ किन देखाउनु भयो भने क्या छेपारे प्रवृत्ति देखाउनु भयो तपाईँको पार्टी अध्यक्षले।
हामी कसरी दोहोरो चाहिँ भयो, कसरी छेपारेलाई भन्नु त? यो कारणले गर्दा भयो भन्नु त।
दुई बुँदे सहमति गर्नुभयो नि त, दुई बुँदे सहमति गरेर त्यो
दुई बुँदे सहमतिमा किन
दुई हो, हामीले दुई बुँदे सहमति प्रश्नै छ त।
छापछुप पार्नुभयो नि त तपाईँहरूले।
हामीले के भन्यो भन्दाखेरिमा यो कुरा
त्यसमा सत्ता सहकार्यको बार्गेनिङ गरेर दुई बुँदे सहमतिमा टुङ्गिनु भयो क्या तपाईँहरू?
सत्ताको बारेमा कुरा होइन, सत्ताको चाहिँ होइन।
स्पष्ट भन्नुहोस् न।
यो कुरा प्रश्न तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा माओवादी पार्टीकै कारणले गर्दा हामीले
3-4 दिन अगाडि सुन्नुहोस् न, 3-4 दिन अगाडि तपाईँको पार्टी अध्यक्षले एउटा अन्तर्वार्तामा भन्छन्, हामी यो प्रकरणबाट कुनै पनि हालतमा कुनै पनि सम्झौता गर्दैनौँ, ब्याक हुँदैनौँ। त्यो अन्तर्वार्ता अहिले पनि सुन्न मिल्छ, सायद प्राइम टाइम टेलिभिजनमै भन्नुभएको छ।
हो
तर 4 दिन पछाडि दुई बुँदे सहमतिमा आएर केमा सहमति गरेर चाहिँ टुङ्गियो भन्नु न।
यही कुरा, यो कुरा चाहिँ हामीले
लेखकप्रति तपाईँहरूको माया किन त्यति धेरै जाग्यो?
सुन्नुहोस्, यो कुरा तपाईँहरूलाई हामीले धेरै पटक भनिसक्यौँ। वास्तविक यो कुरा हामीले कसरी चाहिँ बाहिर भन्यौँ, के भन्यौँ, यसको तर्क हामीले के दियौँ, के राय पेस गर्यौँ हामीले भन्दाखेरि
भनेको इङ्गेजमेन्ट चाहिँ भइसकेको छ, तर लगन गाँठो गाँसिन मात्रै बाँकी छ होइन?
होइन, त्यो तपाईँलाई आशंका गर्न पाइयो क्या, आशंका गर्न पाइयो। हामीले के भन्यौँ भन्दाखेरिमा जे भिसिट भिसाको नाममा त्यहाँ तपाईँको यो मानव सङ्गठित अपराध नै भन्न सकिन्छ, यो मानव तस्करी नै हो। यसका बारेमा हामीले कडाभन्दा कडा चाहिँ तपाईँको कारवाही गर्नुपर्यो, छानबिन गर्नुपर्यो, दोषीमाथि कारवाही गर्नुपर्यो भनेर हामीले भनेकै छौँ। हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। यो कुरा जहाँसम्म संसद अवरुद्ध गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ हो। तपाईँले उठाएको प्रश्न भनेको संसद अवरुद्ध गरिरहनु पर्थ्यो कि या खोल्नु पर्थ्यो भन्ने तर्क नै तपाईँको तर्क हो, होइन? गरेर हामीले के भन्यो भन्नुहुन्छ भने सिधै तपाईँको चाहिँ अहिलेको यसको चाहिँ जिम्मा मुख्य कुरा गृह प्रशासनको, गृहमन्त्रीको चाहिँ हो।
त्यसो भए स्पष्ट माओवादी भन्न सक्छ त काङ्ग्रेससँग सहकार्य गर्दैनौँ भनेर?
गृहमन्त्री गृह सुन्नुहोस् है, मेरो कुरा सुन्नु न एकपटक। गृहमन्त्रीको राजीनामा चाहियो हामीले भन्यौँ र गृहमन्त्रीको राजीनामाका बारेमा प्रश्न उठाइसकेपछि धेरै लामो समय संसद अवरुद्ध चाहिँ भयो। संसद अवरुद्ध भइसकिसकेपछि तपाईँको चाहिँ कुनै पनि पहल नेतृत्वबाट, सरकारको नेतृत्वले पहल गर्नुपर्ने, संसद अवरुद्ध चाहिँ छ। संसद खुलाउनका लागि त कमसेकम सक्रियता प्रधानमन्त्रीले देखाउनु पर्ने हो नि।
होइन, बाहिर एउटा कुरा बाँधेर भित्र त अर्कै छ नि तपाईँको रहस्य। बटम लाइन त त्यहीँ पुग्ने हो।
प्रधानमन्त्री गएर बालुवाटार मजाले मस्तकै साथ निदाउनु भयो, संसद अवरुद्ध चाहिँ छ, संसदमा नाराजहरू छ, संसदले नाराजहरू, संसदमा नाराजहरू भइरहेछ, तर प्रधानमन्त्री मजाले कुम्भकर्ण सुते जस्तै तपाईँको कहाँ सुत्नुभयो?
तपाईँको पार्टी अध्यक्षको बटम लाइन बालुवाटार छ, बालुवाटार।
बालुवाटार सुत्नुभयो। कमसेकम छलफलका लागि संवाद गर्नु पर्दैन, वार्तामा ल्याउनु पर्दैन, प्रतिपक्षसँग छलफल गर्नु पर्दैन, उहाँले गर्न तयार हुनु भएन। उहाँको भित्री मन के थियो भने अहिलेको चाहिँ तपाईँका जो महत्त्वपूर्ण विधेयकहरू संसदभित्र पेश भएका छन्, पास हुने अन्तिम चरणमा चाहिँ छन्, त्यो भनेको निजामती ऐन, त्यसपछि शिक्षा ऐन, त्यसपछि प्रहरी ऐन, यी महत्त्वपूर्ण ऐन तपाईँको संसदमा तपाईँको पास गर्ने प्रक्रियामा चाहिँ छन्। उहाँ चाहनुहुन्छ कि यी ऐन कुनै पनि हालतमा संसदबाट पास नगरे नियत उहाँको नियत हो, उहाँलाई कुनै पनि हालतमा भने अब के हुन्छ, माओवादीको चाहिँ अवरुद्ध चाहिँ भयो, सदन खुलाउन सकेन, चलेन। अब हामी कहाँ जाने भन्नुहुन्छ भने संसदलाई तपाईँको सिधै यसलाई चाहिँ बन्द गरिदिएर अनि कहाँ जाने, अध्यादेशको बाटोमा जाने। उहाँको सोच भनेको बजेट पनि अध्यादेशबाट ल्याउने, अरू यिनीहरू पनि तपाईँको संशोधन गरे अध्यादेशबाट ल्याउने उहाँको सोच हो। भने हामीले सरकारलाई संसद छलेर चाहिँ अध्यादेशको बाटोमा जान नदिनका लागि हामी जिम्मेवार चाहिँ भयौँ, हामी बढी जिम्मेवार चाहिँ भएर सदन खुलाइदिएको मुद्दाको विषय आज पनि हामी लड्छौँ नि त, भिजिट भिसाको बारेमा हामी अहिले पनि लड्छौँ, भोलि पनि हामी लड्छौँ।
होइन, दुई चारवटा एनहरूको बहाना बनाएर चाहिँ बालुवाटारको बाटो खोल्ने
एजेन्डामा चाहिँ हामीले त्यसपछि मैले अरे त्यसपछि शिक्षा हामीले त्यसपछि तपाईँको चाहिँ अब निजामती ऐन त आयो, निजामती ऐनमा फेरि अहिले के भयो हेर्नुहोस् त, नियत के रहेछ भन्ने कुरा प्रश्न भएन। क्लिन प्लेट राख्नुपर्छ भन्ने हाम्रो कुरा, हिजो हामीले ड्राफ्ट तयार पनि हाम्रै सरकार नेतृत्वमा हामीले ड्राफ्ट तयार पारे चाहिँ हो भने त्यो ड्राफ्ट जस्ताको तस्तै पास हुने भयो भनेर षड्यन्त्र के गर्नु अन्तिममा गयो भनेर अन्तिममा यो कति ठुलो जालसाजी हेर्नुहोस् त, सिधै जनताको आँखामा छारो हाल्ने, सिधै आँखामा पट्टी बाँध्ने काम कसले गर्यो? त्यो भने यो सरकार नियत के छ भन्ने कुरा प्रश्न बुझ्नु भयो कि छैन?
भनेको
त्यो भावनाले हामीले सदन खुल्या छैन, हामीले भनेकै छौँ।
तत्काल सत्ता सहकार्यको सम्भावना छैन। तपाईँले भन्न सक्नुहुन्छ काङ्ग्रेससँग मिल्दैनौँ, एमालेसँग मिल्दैनौँ भनेर,
माओवादी पार्टी माओवादी नमिल्नुपर्ने कारण के छ? मिल्ने कसरी भन्छ? सरकारमा हामी जाँदैनौँ, हामी सरकारमा जाँदैनौँ, यो कुरा मात्रै हो, हामी सरकारमा जाँदैनौँ।
अनि अघि पछि चाहिँ भ्रष्ट हुने होइन काङ्ग्रेस एमालेहरू। सुन्नुहोस् न, सुन्नुहोस् न क्या,
काङ्ग्रेसलाई पनि सहयोग गर्छौँ, एमाले पनि सरकार सहयोग गर्छौँ।
ठिक छ, सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्।
हामी भनेको त अहिलेको सरकारलाई हामी सहयोग गर्छौँ, हाम्रो सहयोग लिनुहोस् तपाईँहरू भनेर हामीले आह्वान नै गरेका छौँ नि त।
त्यसो भए तपाईँलाई एउटा प्रश्न क्या, माओवादीलाई अरू बेला चाहिँ काङ्ग्रेस एमाले अथवा शेरबहादुर देउबा, केपी शर्मा ओली सबैभन्दा भ्रष्ट, सबैभन्दा माफिया दलाल हुने होइन, अनि चाहिँ तपाईँहरूका लागि सत्तामा जाँदाखेरि चाहिँ सबैभन्दा ठुला भगवान तिनै हुने हो माओवादीका लागि।
कसरी माओवादी पार्टी सरकारमा जाँदाखेरिमा तपाईँको छानबिन प्रक्रिया कहाँ पुगेको थियो?
सरकारमा जाँदा सबै कुरा बिर्सिने क्या तपाईँहरू उहाँहरूले गरेका गलत कुरा।
सरकार तपाईँ मेरो प्रश्न जवाब तपाईँ दिनुहोस्, सरकार कसरी ढलिहाल्यो? यो सरकारको जवाब तपाईँ दिनु त। यो अहिलेको अघिल्लो सरकार, प्रचण्ड नेतृत्वको सरकार के कारणले गर्दा ढल्यो? किन ढलेर भयो?
प्रचण्ड अस्थिर बन्यो भनेर बनाउनु भयो नि उहाँले त।
कसरी अस्थिर भयो त? कारण के थियो? छानबिनका फाइलहरू कहाँ पुगेका थिए? छानबिन कसको ढोकामा छिर्दै थियो? को मान्छे समातिँदै थिए? बुझ्नु भएको तपाईँ? जसै कारण सर अब त्यसो हो भने अनि तिनीहरूकोलाई तपाईँको खुब माया मान्ने, अँगालै हार्ने, आफ्नो फाइदाको लागि स्वार्थको लागि भइहाल्छ। त्यतिखेर
तर तपाईँहरू फेरि अँगालो हाल्न तयार हुनुहुन्छ नि त तिनै भ्रष्टहरूलाई।
सत्तामा त अहिलेसम्म माओवादी पार्टी टिकिरहन्थ्यो नि त। माओवादी पार्टीकै नेतृत्वको सरकार अहिलेसम्म रहिरहन्थ्यो। यदि तपाईँले भने जस्तै हामीले गरेको भइदिएको भए हामीले त के भन्दा सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। यो देश नबन्नुको मुख्य कारण भनेको चरम भ्रष्टाचार नै हो। अहिले पुरै सरकारी सम्पत्तिमाथिको दोहन नै हो। त्यतिखेर उद्योगहरू सारा घुइँको भए अहिले त हेर्नु त, त्यो हिजोको उद्योगका जमिनमाथि अहिलेको मूल्य कति छ? त्यो जमिनको मूल्य, त्यसभित्र भएका औद्योगिक सामग्रीहरूको मूल्य कति थियो होला? त्यो भुइँको भावमा गयो भने त्यो भ्रष्टाचार भने जमिनदेखि लिएर सारा तपाईँको सरकारी सम्पत्तिमाथिको दोहन चाहिँ छ, सरकारी बजेटमाथिको दोहन गरिरहेको छैन। यसको छानबिन प्रक्रिया सुरु गर्नुपर्छ भनेर अझै मानव बेचबिखन होइन सङ्गठित अपराधसम्मका चाहिँ घटनाहरू चाहिँ बाहिर ल्याउँदाखेरि अनि सरकार गएको हो नि त। यी कुरा त प्रश्नै छ। त्यो भएन पनि शेरबहादुर प्यारो लाग्ने, अनि त्यसपछि आफ्ना फाइदाको लागि तपाईँको चाहिँ अब केपी प्यारो लाग्ने भन्ने प्रश्न भनेको त त्यो तपाईँको चाहिँ सान्दर्भिक प्रश्न, जायज प्रश्न, सत्य प्रश्नै होइन।
उहाँले साथ छोड्दा चाहिँ उहाँ तपाईँका लागि भ्रष्ट हुने भए, दलाल हुने भए, माफिया हुने भए।
साथ के साथ नछोड्दै हामी सरकारको नेतृत्वमा हुँदै छानबिन प्रक्रिया कहाँ गयो ल भन्नु न? छानबिन प्रक्रिया कहाँ गयो? कसको ढोकामा पुगेको थियो छानबिन प्रक्रिया? जसकै कारण रातारात राति 12 बजे सहमति चाहिँ भयो, एग्रिमेन्ट भयो सरकार ढाल्ने विषयमा। किन भयो राति? दिउँसो गर्नु पर्दैन, बिहान गर्नु पर्दैन, बिहान कवि गफमा गर्नु पर्दैन? कारण के हो? यो कुरा तपाईँले बुझिदिनुपर्छ, यो कुरालाई बारे भन्न सक्नुपर्छ तपाईँहरूले। फेरि त्यो हामीसँग कुनै आग्रह पूर्वाधार छैन, कुनै पार्टीप्रतिको हाम्रो कुनै पूर्वाधार, देश बन्नुपर्छ। हामी सबैको साझा तपाईँको एजेन्डा बनेको देशको एजेन्डा हो, जनताको एजेन्डा हो। यो एजेन्डामा हामी एक ठाउँ उभिने र यसभित्र कसरी आफ्नो खराब गडबडी गर्छ, यसमा तपाईँ गलत नियत राख्छ, जग्गा चाहिँ गर्छ, भ्रष्टाचार गर्छ भने यसका विरुद्धमा त हामी सशक्त ढङ्गले हामी उभिने लड्ने कुरा हो नि। यसमा त हामी सबै लडेर जानुपर्छ। त्यो भावनाले अहिले हामीले हेर्ने भनेको राष्ट्रिय एजेन्डामा हामी एक ठाउँमा चाहिँ उभिनुपर्छ र जो चाहिँ जनविरोधीहरू, देशद्रोहीहरू, यिनीहरू चाहिँ अब हामीले ठिक पारेर तपाईँको राष्ट्रियताका लागि राष्ट्रियताको पक्षमा चाहिँ हामी उभिने, जनताको जनतन्त्रको पक्षमा उभिने कुरामा हामी एक ठाउँमा चाहिँ हामी उभिनै पर्छ। र हरेक पार्टीभित्र तपाईँ गलत मान्छेहरू छैन भन्ने कुरा, गलत गर्दैन भन्ने कुरा, गलत गर्ने ठाउँलाई सही निशाना चाहिँ हामीले लगाउनुपर्छ।
जस्तै अब नि अन्तिम प्रश्न हो तपाईँको लागि, जसरी राजनीतिक प्रतिशोध भयो भनेर राजसभा सभापति अहिले विकास पनि हुनुहुन्छ, हस्ताक्षर अभियान सुरु गर्नुभएको छ, यसलाई चाहिँ नेकपा माओवादीले कसरी हेर्छ?
हामी त प्रश्नै भनेका छौँ, जे काम सरकारले गर्यो यो सरकारले पूर्वाग्रही भएर गरे भन्ने हामीले प्रश्नै भनिहाल्यौँ। यो सरकारको पूर्वाग्रही हो। अहिले उनलाई जेलमा अहिले भागेर जानेवाला त कहीँ पनि थिएन नि। जहाँ गयो भने कहाँ जान्थे त, कुन ठाउँमा कुन ग्रहमा गएर बस्छन्, जहाँबाट ल्याउन सकिन्छ नि राज्यले चाह्यो भनेपछि। राज्यले नसक्ने भन्ने कुरा हुन्छ। अहिले पनि नसमातिएका मान्छेहरू राज्यले नसकेर होइन, सकेर नगरे हो, नसकिने भन्ने कुरा होइन। त्यो भएन अहिले जसरी तपाईँको त्यही अहिलेको राजसभाको सभापति रवि लामिछानेमा जे केस चाहिँ छ, जे इस्यु चाहिँ छ, त्यो इस्यु चाहिँ त तपाईँको नेपाली काङ्ग्रेसका पनि ठुल्ठुला नेतामा लागेको चाहिँ छ, एमालेका पनि ठुल्ठुला नेतामा लागेको चाहिँ छ। अनि एमाले र काङ्ग्रेसका नेताहरू मजाले चाहिँ बस्ने, अब उनले समात्या समात्य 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 गर्नुपर्ने भने यो भनेको सिधै पूर्वाग्रही मानसिकता चाहिँ हो होइन। यो चाहिँ पूर्वाग्रही साटेको कुरा चाहिँ हो। यो हामीले गलत हो भन्ने कुरा हामीले प्रश्नै संसदमै हामीले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ।
अनुसन्धानमा प्रभाव पर्छ भनेर पनि भन्नुभएको छ केही नेताहरूले, सरकारमा रहेकै नेताहरूले पनि। जसरी हस्ताक्षर अभियान सुरु गर्नुभएको छ, अदालतको अवहेलना र अनुसन्धानमा असर पर्छ, प्रभाव पर्छ भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ? असर पर्छ हस्ताक्षर अभियान गर्दै गर्दा?
अब यो बाहिर त तपाईँको नारा लाग्ला, जुलुस लाग्ला, विरोध गर्लान् होइन, त्यसले तपाईँको चाहिँ भित्र न्याय प्रणालीमा त्यसलाई चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ होइन, पर्दैन। त्यो आवाज त उठ्छ त फेरि लागेको कुरा यही त लोकतन्त्र हो नि।
लोकतन्त्रमा निरङ्कुशता चाहिँ चल्दैन क्या, कसैको निरङ्कुश चाहिँ तपाईँको शासन चल्दैन। बोल्न त पाउनु पर्छ, अहिले पनि तपाईँले बोल्न पाउनु, तपाईँले मजाले मलाई गाली गर्न पाउनुहुन्छ कि फेरि, यही त हो लोकतन्त्र भने। अनि मेरा विरुद्धमा बोल्नै नपर्ने भोल्नै नपर्ने भने त त्यो त निरङ्कुशता चाहिँ भइहाल्यो। त्यसो भए हुनाले हस्ताक्षर गर्दैमा, बाहिर तपाईँको हडताल गर्दैमा, नारा लाउँदैमा, प्लेकार्ड देखाउँदैमा यसले तपाईँको न्यायिक क्षेत्रमा, न्यायिक फैसलामा कुनै प्रकारको असर पर्छ भन्ने कुरा लाग्दैन, त्यो हुँदैन।
जस्तो पूर्व राष्ट्रपतिको राजनीतिमा पुनरागमनको विषय चर्चाको विषय बनिराखेको छ, उहाँ राजनीतिमा आउनु उचित वा अनुचित, माओवादीको धारणा के हो?
म त के भन्छु भन्दाखेरिमा यो विषयमा त मैले यो पदाधिकारीहरूको सेवा सुविधा छ यो ऐनका बारेमा छलफल गर्दा मैले प्रश्न मेरो विचार राखेको छु। मैले के भन्दामा अरू देशका उदाहरण पनि सिक्नु पर्यो, अरू देशका उदाहरण पनि हामीले हेर्नु पर्यो होइन। केही चाहिँ सिक्न लायक उदाहरण चाहिँ छन्। मैले भनेको पदाधिकारीहरूले सेवा सुविधा दिएर के पालेर राख्ने होइन, पालेर राख्ने होइन। अहिले हेर्नु, घर भाडादेखि लिएर औषधि उपचारदेखि लिएर गाडीदेखि लिएर सम्पूर्ण प्रकारको सेवा सुविधा तपाईँको पदाधिकारीहरूलाई चाहिँ पूर्व पदाधिकारी दिने भन्ने कानुन चाहिँ बनाएको छ होइन त। त्यो पाल्ने होइन, यिनलाई तपाईँको ठिक छ, तपाईँको भोलि गएर कुनै व्यवसाय गरेर बस्न सक्छ, कुनै ठाउँमा जागिर खाएर चाहिँ बस्न सक्छ, तर उनलाई तपाईँको सम्मानित चाहिँ पद दिएर तपाईँको राखिराख्ने यो आर्थिक हिसाबले पनि भार हुन्छ, अनावश्यक मान्छेले महत्त्वाकांक्षी बनाउनु हुँदैन भन्ने कुरा मैले राखेको चाहिँ थिएँ। भने अहिले तपाईँको चाहिँ आएर मैले फेरि जनताको बिचमा म जान्छु, जनताको मैले सेवा गर्छु भनेर भन्नेलाई चाहिँ हामीले रोक्नु हुँदैन। म त के भन्छ र उदाहरण बनाउनको लागि अझै नेपालको राष्ट्रपति त तपाईँको चाहिँ एउटा नगरपालिकाको चाहिँ मेयर भएर देखाउनुपर्छ, मेयर हुनुपर्छ। यसले देशमा नयाँ सन्देश चाहिँ दिन्छ, खालि माथि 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 होइन, तल मेयर हुनु पऱ्यो नि त, मेयरमा लड्न सक्ने आँट गर्नु पऱ्यो। खालि अब तपाईँको चाहिँ राष्ट्रपतिबाट ठक्काएर फेरि प्रधानमन्त्री कार्यकारी खाने भन्ने सोच होइन कि होइन। अब भनेको तपाईँको म जनताको बिचमा गएर सेवा गर्छु भन्ने सोच राख्ने पदाधिकारी हुनुपर्छ र एउटा तपाईँको घरभित्र चाहिँ पाल्ने जनताको कर उठाएर मजाले हिजोको राजा महाराजा पाले जस्तो गरेर कुनै पनि पूर्व पदाधिकारीलाई चाहिँ हामीले पाल्नुहुन्न,
र एउटा क्वेसन मेरो, जुन तपाईँले अघि भन्नुभएको थियो राष्ट्रसभाका पार्टी सभापति जहाँ भागे पनि नेपाल सरकारले छोपेर ल्याउन सक्छ भन्ने कुरा गर्नुभएको थियो नि, यो विषयमा जीबी राईलाई अहिलेसम्म नेपाल सरकारले किन छोप्न सकेको छैन,
नचाहेर।
किन चाहेको छैन नेपालले?
समात्दाखेरिमा अब धेरै त्यो आफूसहित आफ्नै टाउकोमा चाहिँ बज्रिने होला नि, त्यो भएर नसमातिया छ। न त के ठुलो कुरा भएर अहिले समात्नको लागि कुनै गाह्रो छैन नि, मजाले समात्न सक्छ। कहाँ छ जीबी राई भन्ने नेपाल सरकारलाई त थाहा छ त, थाहा पाइ पाइ समातिया छैन। समात्नेमा त्यसले ल अहिलेसम्म जीबी राई खोज अनुसन्धानका लागि यति जनशक्ति परिचालन गरिरहेको चाहिँ छ, यो ठाउँमा यसरी खटाइएछ भनेर खोइ त भने भन्दैन नि। अनि नखटाउने थाहा छ त ल, जीबी राई कहाँ छ भन्ने कुरा कसलाई थाहा छैन? धेरै थाहा छ।
अनि प्रचण्डको पालामा पनि त ल्याएन नि जीबी राई।
कहाँ लुक्यो कसलाई?
जीबी राईलाई।
जीबी राईको बारेमा मुद्दै थिएन प्रचण्डको पालामा, कहाँ थियो?
किन थिएन? ल
तर अहिले त
त्यति धेरै धेरै पछाडि चाहिँ,
कसरी थिएन? धेरै पछाडि
तपाईँहरू अहिले प्रतिपक्षमा
पछाडि चाहिँ
तपाईँलाई कस्तो छ
भइरहँदा, तपाईँहरू प्रतिपक्षमा भइरहँदा तपाईँहरूको पनि त एउटा अहम भूमिका हो नि,
पछाडि
अनि खोइ तपाईँले खोइ भ्रष्टाचारको
खै तपाईँहरूले घचघच्याएको?
हामीले त समात्ता ल्याउ त बारम्बार त भनिहाल्यो हामीले, अनि राख संरक्षण गर, यिनीलाई छानबिन नगर भने हामीले कहिले भनेको छैनौँ।
कुरा कहाँ उठाउनुभयो?
ल्याउनुपर्छ भनेर हामीले भनेको।
भ्रष्टाचारको सुन्नु न, भ्रष्टाचारको विरुद्धमा के आवाज उठाउनु भयो त तपाईँले?
कहाँ उठाउनु पर्ने हो?
माओवादीले खोइ उठाएको अघि भ्रष्टाचार भ्रष्टाचार खोइ सडकमा आउनु न, सडकमा आउनु पर्यो।
कहीँ चाहिँ उठाउनु पर्ने ल भन्नु त? कहाँनिर उठाउनु पर्ने ल भन्नु त? उठाउने कहाँनिर? कहाँ सडक बन्यो?
खोइ पार्लियामेन्टमा के बुझ्नुभयो?
कुन ठाउँमा सडक बन्यो? सडक कहाँनिर बन्छ?
पार्लियामेन्टमा कसरी दुई बुँदे तपाईँले गर्नुभयो त?
कहाँनिर आएर सडक बन्यो ल भन्नु त?
त्यो रमेश लेखकवाला तपाईँलाई भ्रष्टाचारको केस थिएन?
सडक कहाँनिर आएर बन्यो? हामीले विषय उठाएनौँ, संसद अवरोध हामीले गरेनौँ, छानबिन गर भने हामी सरकारले छानबिन गर भने सरकारले भनेनौँ।
खोइ कहाँ गर्नुभयो? यो त मिल्नु भएन, दुई बुँदेमा मिल्नु भएन। त्यो के हिसाबले मिल्नुभयो? खोइ कारवाही भयो?
सदन त खोल्नै पर्यो नि, सदन खोल्नका लागि चाहिँ हो।
कारवाही गर्नुभयो?
कारवाही सरकारले गर्ने हो, प्रतिपक्षले कारवाही गर्ने हो।
खोइ खोइ अनि कसरी तपाईँले नेक्सस गरेर हिँड्नुभएको छ?
प्रतिपक्षले कारवाही, प्रतिपक्षले तपाईँले कुरा उठाए जस्तै कुरा उठाउने हो। त्यो कुरा हामीले सदनमा कुरा उठाएका छौँ।
नेक्सस गर्नुभयो, दुई बुँदेमा नेक्सस गरेर हुनुभयो, काङ्ग्रेससँग नजिक बनेर अनि सरकार ढाल्नलाई सक्नु भएन।
अहिले पनि मैले यही मञ्च, अहिले यही रोस्ट्रमबाट मैले अहिले बोलिरहेको छु। अनि भ्रष्टाचारीहरूले बचाउनुपर्छ, पालन पोषण गर्नुपर्छ हामीले भनेका छौँ।
सडकमा आउनु पर्यो। खोइ के तपाईँलाई इनिसिएसन के लिनुभयो? खोइ क्याम्पेनिङ माओवादीको भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ खोइ कहाँ?
तपाईँ कहाँ सुत्नु भएको थियो? सरकारमा हामी हुँदाखेरिमा कतिवटा फाइल खोलियो, कतिवटा फाइलहरू खोलियो हामी सरकार हुँदाखेरिमा कति फाइल खोलियो भन्नु, कतिले समातियो?
यहीँ जागिरहेको छु, भन्नुहोस् न, यत्रो मान्छेको अगाडि भनिदिनुहोस्। खोइ कहाँ? अहिले पनि त खुलिरहेछ, अहिले पनि खुलिरहेछ त।
अहिले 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 रवि लामिछाने बाबाको एकजना मान्छे समातियो भन्नु त, अहिले एकजना मान्छे समातिएको कुरा भन्नुहोस् त।
किन छैन? मोहन बस्नेतलाई खुल्या छैन? मोहन बस्नेतलाई खुल्या छैन? सरकारी पक्षको मान्छे होइन उहाँ?
अहिले समातेर राखेको छ त्यो अख्तियारले, अहिले अख्तियारले छानबिन गर्यो, अख्तियारको फाइल चाहियो, अख्तियारको फाइल चाहियो, बुझ्नुभयो?
राजकुमार गुप्ता आउट भएन? के पनि गर्नुभएको छैन, क्याम्पेनिङ गर्नुभएको छैन, भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ गर्नुभएको छैन।
त्यो भावनाले हामीले एक्सन लिएका हौँ, एक्सन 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 लिएका मान्छे हो, बुझ्नुभयो?
तपाईँलाई चाहिएको सत्ता हो, छैन।
मञ्चमा कसले बोल्यो भन्ने ठुलो कुरा होइन।
अहिले पनि के गर्नुपर्छ, हामी सत्ताले गरौँ, नगऱ्यो भने हामी सडकबाट फैसला गर्नुपर्छ, हामी लिन्छौँ नि।
छैन, तपाईँलाई चाहिएन सत्ता,
भोलि फैसला हामी गर्छौँ, सडकबाट गर्नुपर्ने हामीले गर्छौँ। अहिले सरकारलाई चाहिँ हामीले भनेको, अहिले सरकारलाई हामीले भन्दैछौँ, सरकारलाई हो, सरकारले गर्ने दायित्व।
गरिहाल्नु पर्यो। अहिले बितिसक्यो, जनता खाना नपाएर भोकभोकै मर्न लागिसके।
यदि सरकारले गर्न सकेन भने, हामीले गर्छौँ भोलि, हामी सडकबाट हामी गर्छौँ नि। हिजो पनि तह लगाएकै हो नि त, हिजोको भ्रष्टाचार तह लगाएर आएको माओवादी पार्टी होइन, फेरि पनि चाहिँ तपाईँको लाउँछ त, बुझ्नु।
छैन,
तपाईँले तह लगाए भनेर भन्नुभयो, तपाईँकै पालामा सहकारी काण्ड जीबी राईकै मुद्दा परेको थियो, त्यतिखेर तपाईँले किन नसमाउनु भएको?
त्यही त। अनि
जीबी राईको बारेमा हामी चाहिँ सरकारमा भएको बेला चाहिँ मुद्दा पर्या चाहिँ होइन भन्ने कुरा राम्रोसँग तथ्याङ्क लिएर आउनु, बुझ्नुभयो।
त्यतिखेर नै मुद्दा त त्यतिखेर सहकारी काण्ड त त्यतिखेर तपाईँकै पालामा त उठ्या हो नि, तपाईँहरूको त्यतिखेर तपाईँले किन नसमाउनु भएको?
उठिएको छानबिन गर, सहकारीले आन्दोलन सुरु गरे त्यतिखेर, बुझ्नुहोस्। सहकारी आन्दोलन सुरु गरिसके त्यसको छानबिन गर्नुपर्छ। अब कहाँ कता हो के हो, तपाईँहरू जहाँ पीडित हुन्छ पीडितले मुद्दा हाल्नुहोस् हामीले भनेर भने हरेक ठाउँमा मुद्दा पर्यो, अनि छानबिन प्रक्रिया सुरु नहुँदो भागिहाल्यो होइन।
सत्ता विमुख हुँदाको रुवावासी हो भन्नुहोस् न, स्पष्ट कुरा।
हो
किन
हामी कहाँ रहेका छौँ,
त्यो
डराउनु भयो?
हामी के रहेका छौँ ल भन्नु त।
रुवावासी होइन, यो किसिमको किन भनिराख्नु भएको?
यो सरकारले तपाईँ कराउनु भयो, तपाईँले रुवावासी भनेन नि, तपाईँले कसैको बारेमा आवाज उठाउनु भयो, कुरा त्यो रुवावासी होइन नि त, लागेको कुरा भन्नुभयो तपाईँले,
भन्नुहुन्छ है।
कि सरकारमा हुँदा काम नगर्ने, बाहिर आएपछि हामीले पाया बनाइदिइरहेको छौँ भन्ने क्या तपाईँ?
त्यो रुवावासी होइन। हाम्रो रुवावासी के छ? हामी सरकारमा नगई हुँदैन, जानै पर्छ भनेर भनेकै छैन। हामी सरकारमा नजाने,
त्यसो भए
Thank you,
Congress र
सांसदज्यू सुन्नु न,
thank you,
एमाले सरकार चाहिँ राम्रोसँग चलाओस्
जवाब म एउटा प्रश्नको जवाब
thank you,
होइन।
दिनुहोस्।
thank you, thank you, thank you, thank you, हस्
सुन्नु न त, Shekhar कोइरालासँगको nexus के हो अस्तिको दौडधुप, त्यो चाहिँ बताइदिनु न
शेखर कोइराला कहाँ हामी गएका छौँ?
ल।
शेखर कोइराला किन, शेखर कोइराला सुन्नु, शेखर कोइराला प्रचण्डजी कहाँ किन आउनु?
तपाईँको 2 घन्टा भेट भएको छ अध्यक्षसँग, आफ्नो अध्यक्षको कुरामा नि त्यस्तो नभन्नु न।
शेखर कोइराला प्रश्न सोध्नु न, उसलाई सोध्नु त किन जानुभयो, उसलाई सोध्नु त, उसले त भने हामीलाई सहयोग गर्नु भने।
तपाईँलाई थाहा हुन्छ नि, पूर्व मुख्यमन्त्री होइन तपाईँ, पार्टीको जिम्मेवार मान्छे होइन, अनि आफ्नै पार्टीको भन्न सक्नुहुन्न।
शेखरले भने होला, सुन्नु न, आफ्नो कुरा तपाईँ हटाउनु न, मेरो कुरा सुन्नु न।
त्यो नेक्सस के हो भन्नु न।
शेखर कोइराला भेट्न आयो मलाई सहयोग गर्नु भने होला, शेखर कोइराला भेट्न आयो सहयोग गर्नु भने होला। सहयोग गर्ने नगर्ने भन्ने हाम्रो कुरा हो त, हामीले के उसलाई निर्णय गरेका छौँ? अहिले पार्टीले निर्णय जानकारी त भेट्न आउनुभयो, ल यही त हो, त्यो त सबैले थाहा पाए।
होइन, तपाईँलाई थाहा होला नि, तपाईँको जानकारी भनिदिनुहोस् भने के हो त, के हो त नेक्सस?
सहयोग गर्नुभयो भन्नुभयो उहाँले सहयोग गर्नु पर्यो भन्ने भयो।
thank you, हस् हस् हस्
अब हामी सहयोग गर्ने नगर्ने हाम्रो कुरा हो नि।
अमरेश सिंहले ल्याइसक्नु भएको छ, अमरेश सिंहले बाहिर कुरा ल्याइसक्नु भएको छ, तैपनि तपाईँको मुखबाट सुन्न चाहेको
अमरेशले के भन्छ छोड्नु, अमरेश आधिकारिक माओवादी पार्टीको प्रवक्ता चाहिँ अमरेश होइन नि, ऊ चाहिँ नेक्ससमा कहाँको नेक्सस हो?
त्यो नेक्ससमा उहाँ पनि हुनुहुन्छ नि, त्यो भनिदिनु न साथीहरूलाई।
प्रवक्ता पार्टी हो, पार्टीले के निर्णय गर्छ पार्टी कुरा हो। एकजना नेतालाई भेट्न त आउला नि त भोलि, अब तपाईँको अर्को शेखर आउला भेट्न, शेखरले सहयोग मागे,
हो के भएको थियो मात्रै सोधेँ, के भएको थियो मात्रै भनिदिनु न।
दाइ, हस् हस्, thank you, thank you,
बुझ्नुभयो नि। हाम्रो पार्टीभित्रको सङ्कट चाहिँ सङ्कट समाधान गरिदिनु पर्यो भनेर चाहिँ भने, ल बुझ्नुभयो, पार्टी मिलाइदिनु पर्यो भन्ने कुरा आयो उहाँको। अब काङ्ग्रेसको पार्टी हामी मिलाइदिन्छौँ, चिन्ता नगर्नु न।